म त्यति लाइफमा आउने व्यक्ति त होइन। सायद एक दुई वर्ष अगाडि एकचोटि कि दुईचोटि आएको थिएँ, त्यस पश्चात आज आउँदैछु। मान्छेको कोर इमोसनल निड्स भनेको तिनवटा हो। To have peace in life, love in life and understanding. शान्ति, माया र समझदारी। जब मान्छेको शान्ति, माया र समझदारी खलबलाउन थाल्छ, भताभुङ्ग हुन्छ या अलिकति त्यसमा प्रश्न चिन्हहरू उठ्छ। यहाँहरूले देख्नु भएको छ अलिअलि लकडाउन भयो, आज कति 8-9 दिन भयो घरमै बसेको, दाढी अलिअलि फुलिरहेछ। अब हेर्नुहोस् यस्तै छ, अब 21 वर्षको जवानीमा पनि कहिले कहिले दाढी फुल्दो रहेछ।
दर्शकवृन्द नमस्कार, स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा हामी रहेका छौँ र आज भने म केही चाहिँ भनौँ न पब्लिक फिगर अर्थात् सेलिब्रेटीहरूको चर्चा गर्न खोजिरहेको छु। महानायक राजेश हमाल को बारेमा केही चर्चा गर्दैछु। महानायक राजेश हमालले एउटा एक्टिभ लाइफ जिरहनु भएको छ र त्यसै गरी कोरोना भाइरसको यो समयमा पनि उहाँले राम्रो एउटा चाहिँ सल्लाह सुझाव पनि दिनुभएको छ र सामाजिक सञ्जालमा पनि उहाँ पछिल्लो समय निकै एक्टिभ देखिनु भएको छ। एकैछिन उहाँको फेसबुक पेज चेक गरौँ है त। ओके, हामी यहाँ महानायक राजेश हमालको फेसबुक पेजमा आइपुगेका छौँ। उहाँको 3,55,431 फलोवर्स रहेको पेज पनि रहेको छ। यो फेसबुक आइडी नै हो, उहाँको पेजभन्दा पनि आइडी नै हो र 4985 चाहिँ उहाँको फ्रेन्ड्स रहेका छन्। र उहाँले पछिल्लो समय यसरी भर्खरै मात्र पनि यो भिडियो बनाउँदै गर्दा पनि tomorrow and tomorrow and tomorrow creeps in this pretty face from day to day भनेर उहाँले लेख्नु भएको एउटा रहेको छ। यसै गरी उहाँले यसमा राम्रो राम्रो फोटोहरू राख्नुभएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो उहाँले एक्टिभ भनौँ न, सबैलाई एक्टिभ बनाउने हिसाबको फोटोहरू यसरी राख्नुभएको छ। यसै गरी शान्त शनिबार अल क्वाइट भनेर उहाँले यो फुलेको दारीवाला फोटो राख्नुभएको छ। फुलेको दारीको सन्दर्भमा उहाँले यस्तो बताउनु भएको थियो।
यहाँहरूले देख्नु भएको छ अलिअलि लकडाउन भयो, आज कति 8-9 दिन भयो घरमै बसेको, दाढी अलिअलि फुलिरहेछ। अब हेर्नुहोस् यस्तै छ, अब 21 वर्षको जवानीमा पनि कहिले कहिले दाढी फुल्दो रहेछ।
र यसै गरी ओम शान्ति लेखेको र यो यसरी उहाँले आफ्नो गीतहरू पनि सेयर गर्नुभएको छ। यसै गरी उहाँले यसरी लिजेन्ड सङ्गीतकर्मीलाई श्रद्धाञ्जली पनि दिनुभएको छ। यसरी उहाँले आफ्नो गीतहरूको पनि प्रमोसन गर्ने र त्यसै गरी केही उहाँको फ्यान्सहरूलाई चाहिँ राम्रो हुने खालको, रमाइलो हुने खालको भिडियोहरू हाल्ने, फोटो भिडियोजहरू हाल्ने गर्नुभएको छ। यहाँ हेरौँ उहाँको एउटा भिडियो। I think उहाँको यो घर हो, घरमा बाहिर बसेर उहाँ चिया खाँदै हुनुहुन्छ।
हजुर के गर्दैछ?
एउटा शब्द हेरेर एटोरेक्सिया,
के हो त्यसको मिनिङ?
यो ग्रिक वर्ड हो। एटोरेक्सी भनेको फ्रिडम फ्रम डिस्टर्बेन्सेस, र त्यो बाहिरको डिस्टर्बेन्सेस मात्रै होइन, भित्रको डिस्टर्बेन्सेस पनि।
ए
When you feel calm and serene, होइन, तपाईँको माइन्ड क्वाइट हुन्छ भने you're in the state of ataraxia. Good word?
एकदमै।
Freedom from disturbances.
त्यही त सबभन्दा इम्पोर्टेन्ट त्यही नै हो।
सबभन्दा important.
हो, अहिलेको सिचुएसनमा त छ नि।
ओके, यसरी हाल्नुभएको छ। अनि कफी कुरा भनेर पनि उहाँले हाल्नुभएको रहेछ।
भर्खरै यो किताब पढिरहेको थिएँ, पढिरहेको छु पनि। यसमा के भनिएको छ भने एउटा लाइन भर्खरै अहिले मैले पढेको, मान्छेको कोर इमोसनल निड्स भनेको तिनवटा हो। To have peace in life, love in life and understanding. शान्ति, माया र समझदारी।
जब मान्छेको शान्ति, माया र समझदारी खलबलाउन थाल्छ, भताभुङ्ग हुन्छ या अलिकति त्यसमा प्रश्न चिन्हहरू उठ्छ, तब मान्छे कम्पेयर, कम्प्लेन र क्रिटिसिजममा उत्रिन्छ। इन्ट्रेस्टिङ।
ओके, महानायक राजेश हमालको बारेमा यति कुरा त देखाएँ मैले यहाँहरूलाई। आदरणीय दर्शकवृन्द, उहाँले लाइभ मार्फत निकै राम्रो सन्देश जारी गर्नुभएको छ। कोभिडको बेला कसरी एक्टिभ रहने भन्ने कुराहरू। जे होस्, महानायक भनेको एउटा नेपालको बौद्धिक व्यक्तित्व पनि हो र नेपाली चलचित्र क्षेत्रमा र अन्य विभिन्न क्षेत्रमा उहाँले राम्रो योगदान पुर्याउनु भएको व्यक्ति हो। उहाँको जे कुरा पनि मनन गर्न लायक नै हुन्छ। एकैछिन उहाँको यो भनाइलाई म तपाईँ माझ राख्छु है त।
समय छ। अर्को हामीले हाम्रो सङ्गीत क्षेत्रका भयङ्कर ठुलो हस्तीलाई गुमाएको छौँ। उहाँको स्वरमा अभिनय गर्ने एउटा आफ्नो विभिन्न चलचित्रहरूमा अभिनय गर्ने मौका पनि मैले पाएको थिएँ। त्यो मेरो मन मस्तिष्कमा सदैव रहिरहनेछ। यहाँहरूले देख्नु भएको छ अलिअलि लकडाउन भयो, आज कति 8-9 दिन भयो घरमै बसेको, दाढी अलिअलि फुलिरहेछ। अब हेर्नुहोस् यस्तै छ, अब 21 वर्षको जवानीमा पनि कहिले कहिले दाढी फुल्दो रहेछ। त्यस कारण फुलेको दाढीतिर अवश्य पनि नजानु होला। जोस र जाँगर उत्तिकै छ, होइन, हिम्मत उत्तिकै छ, ताजगी अझ हराएको छैन। अब दाढीको काम त अब यसको आफ्नै व्यक्तित्व छ, यो अब कहिले कालो हुन्छ कहिले सेतो हुन्छ, यसलाई चाहिँ नि अब यो हाम्रो अधीनमै छैन, त्यसकारण पनि होला। त्यसकारण दाढी चाहिँ अलिअलि सेतो भएको छ। र अहिलेको यो चरणमा विशेष गरिकन हामीले भारतले यो प्रान्तले गरिरहेको छ त्यो साध्यै नै दुःखदायक परिस्थिति हो। र यसबाट बच्नको लागि हामीले आफूलाई सतर्कता अपनाउने, आफूलाई सुरक्षित राख्ने बाहेक अरू के पनि गर्न सक्दैनौँ। त्यो हाम्रो एक किसिमको चाहिँ नि मानव जातिको लाचारिता पनि छ। तर यसले एउटा राम्रो सबक हामी सबैलाई के सिकाएको छ, पाठ के सिकाएको छ भने हामी एक आपसमा मानव जातिहरू कति जोडेका रहेछौँ। हामी प्रायःजसो व्यक्तिगत हितको लागि या परिवारको हितको लागि प्रायःजसो सोच्छौँ, तर अन्तमा यस्तो यस्तो परिस्थिति आउँदाखेरि त एउटालाई भएको घटनाले अर्कोलाई असर पर्दो रहेछ, अर्कोलाई भएकोले अर्कोलाई असर पर्दो रहेछ। त्यो मानेमा यसले हामीलाई भयङ्कर ठुलो पाठ सिकाएछ कि हामी संसारका मानव जातिहरू चाहिँ एक आपसमा असाध्यै गाँसिएका छौँ, जोडिएका छौँ। त्यसैले हामी सबैले चाहिँ मानव हितको लागि काम गर्नुपर्ने हुन्छ। पहिलो चरणमा, कोभिडको पहिलो चरणमा बरु हामीलाई त्यति प्रभाव पारेको थिएन र हामी अलिकति मनमा कृतज्ञता पनि जनाइरहेका थियौँ कि कमसेकम हाम्रो यो प्रान्तमा चाहिँ त्यति असर परेन जति युरोप अमेरिकामा पर्यो भनेर। तर आज भनिन्छ नि अलिकति टेबल चाहिँ नि अलिकति घुमेको छ र अहिले जटिल परिस्थिति चाहिँ नि यो प्रान्तमा आएको छ, विशेष गरिकन भारतमा, नेपालमा। त्यस कारण हामीले आफूलाई चाहिँ संयमताका साथ चाहिँ सञ्चालन गरौँ। परिस्थिति नाजुक छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सुरक्षित भएर बस्नुहोला। हुन त हाम्रो सुरक्षित बस्नको लागि धेरै किसिमका चुनौतीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ। दैनिकीको चुनौती छ, घाँसपासको चुनौती छ, त्यो सबै परिस्थिति पनि हाम्रो अगाडि छ। तर त्यो हुँदाहुँदै पनि हामीले आफूलाई चाहिँ सतर्कता अपनाउनु पर्ने हुनेछ, आफ्नो मनोबललाई चाहिँ उच्च पार्नुपर्ने हुनेछ र त्यही मनस्थितिले नै सायद हामीलाई यो चरणबाट पार पनि गर्छ होला। त्यस कारण आज खुसी लागिरहेको छ कि यहाँहरूसँग अलिकति सुखको कुरा, यो म्युजिक भिडियो रिलिज हुने र अन्य दुःखको कुराहरू पनि सेयर गर्न पाएँ, होइन। हाम्रो प्रेमध्वज प्रधानजीलाई जुन हामीले चाहिँ नि अब मिस गर्नेछौँ, जुन चाहिँ नि साङ्गीतिक क्षेत्रलाई उहाँले चाहिँ नि खल्लो बनाएर जानुभएको छ, एउटा भयङ्कर ठुलो चाहिँ नि स्थान रित्ताएर जानुभएको छ, त्यो दुःखद छ हामीलाई। र यो कोभिडको परिस्थितिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न किसिमको जुन चुनौती झेलिरहनु परेको छ, खालि घरमा बस्ने चुनौती मात्रै नभएर धेरैजसो हाम्रै दिदीबहिनी दाजुभाइहरूलाई दैनिकीको समस्या छ, घाँसपासको समस्या छ। त्यसको लागि म सम्पूर्ण देशवासी लगायत विशेष गरिकन सरकारको ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। सरकारले आफ्नो सक्षमता र आफ्नो प्रभावकारिता देखाउने मौका यही नै हो। त्यसकारण सरकारको सम्पूर्ण ध्यान अहिले यसमै जाओस्, यसप्रति नै जाओस् र सरकारको मात्रै नभएर जो जो पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि आफ्ना तिता मिठा विभिन्न किसिमका खटपटहरूलाई चाहिँ अहिले थाती राखेर सम्पूर्णहरू एकबद्ध भएर चाहिँ नि यो चुनौतीको पार नेपाली जनतालाई कसरी गराउने भन्नेमा चाहिँ नि सबैको ध्यान जाओस्। र यो जटिल परिस्थितिमा चाहिँ नि सबै राजनीतिज्ञहरू पक्ष विपक्ष तिता मिठा बोकेका सबै व्यक्तिहरू चाहिँ नि एकजुट भएर अहिलेको परिस्थितिलाई चाहिँ नि कसरी पार गर्न सकिन्छ भन्नेमा नै चाहिँ नि सबैको ध्यान जाओस्। अन्यहरू राजनीतिका खटपट कुराहरू, तलमाथिका कुराहरू, तितामिठा कुराहरू त्यो गर्ने समय आउँछन् नै, त्यसको समय प्रशस्त पनि आउँछ। तर आजको माग के हो भने सबै पक्ष विपक्षीहरू सबैजना एकजुट भएर एकबद्ध भएर यो चुनौतीको सामना कसरी गर्ने र यसबाट नेपाली जनसमुदायलाई चाहिँ कसरी पार गराउने भन्नेमा चाहिँ उहाँहरूको 100% ध्यान जानुपर्ने हुन्छ। कि मलाई लागेको थियो कि भूकम्प को परिस्थिति जब भूकम्प जान्छ त्यो बेलामा मानव जाति असाध्यै लाचार हुन्छ भन्ने जस्तो लागेको थियो। तर भूकम्पको पनि एउटा अवधि हुँदो रहेछ, आउँदो रहेछ, जाँदो रहेछ। तर यो भाइरसले त त्योभन्दा पनि असाध्यै नै मानव जातिलाई चाहिँ लाचार बनाउँदो रहेछ। यसको अन्त्य के हो? अब यो हट्यो भने पनि यो जब हामीले यसलाई बिस्तारै यो अलिकति निर्मूल हुँदै गयो भनेर सोच्छौँ, त्यस पश्चातको हाम्रो दैनिकी कस्तो हुने हो? पहिला जस्तो आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिको जस्तो दैनिकी हामीले फेरि सुचारू गर्न पाउँछौँ कि पाउँदैनौँ? मानव जाति जसरी पहिला घुलमिल गर्थ्यो, यातायात गर्थ्यो, विभिन्न ठाउँमा भ्रमण गर्थ्यो, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्थ्यो, ठुलो ठुलो मासमा गएर व्यक्ति चाहिँ एकदमै आफूलाई प्रस्तुत गर्थ्यो, त्यो किसिमको परिस्थिति फेरि यहाँ सिर्जना हुन्छ कि हुँदैन भन्ने धेरै किसिमको प्रश्न चिन्हहरू छ। यो सङ्कट भोलि गएर केही हदसम्ममा हामीले पार गऱ्यौँ भने पनि त्यस पश्चात हाम्रो दैनिकी चाहिँ नि पहिलाको जस्तो हुने हो कि होइन भन्नेमा पनि ठुलो प्रश्न चिन्ह छ। त्यसै कारण यो अहिले हाम्रो पिँढीको लागि, हाम्रो जेनेरेसनको लागि, अहिले जति पनि मानव जाति अहिले जीवित हुनुहुन्छ, यसलाई भोगिरहनु भएको छ, यो समयमा बाँचिरहनु भएको व्यक्तिहरूको लागि चाहिँ यो अत्यन्त नै ठुलो चुनौती र एउटा अजीबको अनुभव चाहिँ नि रहनेछ। सायद आउँदा जेनेरेसनहरूले या पछि पछिका जेनेरेसन्सहरूले चाहिँ नि अहिलेको कालखण्डमा जिरहेका व्यक्तिहरूको बारेमा कुरा गर्दाखेरि यो समयलाई अवश्य पनि छुटाउने छैनन् होला, यो इतिहासमा रहनेछ। र हेरौँ, आशा गरौँ सबै कुराहरू अन्त्य राम्रैसँग हुन्छ होला। कमसे कम क्षति, कमसे कम चाहिँ नि हानि पुऱ्याएर चाहिँ नि हामीले यसबाट पार पाउँछौँ होला।
ओके, महानायक राजेश हमालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो अनि महानायकको कुराहरू तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मनन गर्न योग्य नै लाग्यो होला र यो सामग्री हेर्दै गर्दा पक्कै पनि तपाईँले केही शिक्षा बटुल्नुभयो होला, केही ज्ञान बटुल्नुभयो होला र यसबाट तपाईँले पनि केही पाठ सिक्नुभयो होला भन्ने मैले अपेक्षा गरेँ। यसरी नै मास्कको प्रयोग गरौँ र कोरोना भाइरसलाई पराजित गरौँ। र यो समयमा लकडाउन छ धेरै ठाउँमा र घरमै बसेर हामीलाई हेर्दै गर्दा तपाईँको पनि केही मनोबल वृद्धि भयो होला भन्ने अपेक्षा मैले गरेँ र तपाईँको मनोबललाई वृद्धि गराउने उद्देश्यका साथ पनि मैले यो सामग्री यहाँहरूमाझ तयार पार्ने कोसिस गरेको हो। हामीलाई हेरिदिनु भयो, धन्यवाद। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। नमस्ते।